सेवानु भुजेल सांस्कृतिक एवं कल्याण सङ्गठनको तर्फबाट म महासचिव कमल भुजेल तपाईँहरूलाई के जनाउन चाहन्छु भने, आज 31 जुलाईको दिन हामीले कालेबुङ जिल्लापाललाई भुजेल सांस्कृतिक सङ्गठनको तर्फबाट पन्बुमा जुन प्रदीप भुजेलको घर भत्काइयो डोजर चलाएर सरकारद्वारा, त्यसको विरोधमा हामीले एउटा ज्ञापन पत्र चढाएका छौँ। र ज्ञापन पत्रमा हामीले के माग राखेका छौँ भने प्रदीप भुजेलको त्यो घर भत्काइने एउटा अन्यायपूर्ण अत्याचार हो, सरकारको दमन हो र यसलाई सरकारले न्यायपूर्वक हेरिदिया जाओस् र त्यही घरमा, त्यही ठाउँमा प्रदीप भुजेलको घर पनि बनाइदिया जाओस् भनेर हामीले गरेका छौँ। र जब हामीले यो ज्ञापन पत्र चढायौँ तब डिएमले सिधै भन्नुभयो, मतलब जिल्लापालले भन्नुभयो यो एकदम लिगल छ, यसमा प्रदीप भुजेलले नै एन्क्रोच गरेको हो भन्ने कुराहरू राखियो। अन्त कालेबुङका यहाँ बिडिओलाई पनि बोलाउनु भएको थियो र एउटा सौहार्दपूर्ण एउटा बहस चल्यो। र यस बहसमा के चाहिँ भयो भन्दाखेरि उहाँबाट सोध्नुभयो कि प्रदीप भुजेल चाहिँ कसरी सही छ भन्ने कुराहरू राख्दाखेरि चाहिँ हाम्रो अडान चाहिँ के हो भन्दाखेरि प्रदीप भुजेलले जुन ठाउँमा घर बनाएर बसेको छ त्यो 2020 देखिकै घर बनाएर ऊ त्यहाँ बसेको हो। र प्रदीप भुजेल यहाँ बिडिओले त्यतिसम्म पनि भन्नुभयो प्रदीप भुजेल त्यहाँको मान्छे नै होइन भन्ने कुरा पनि गर्नुभयो र हामीसँग प्रमाण छ, उसको बाजे पुर्खाले त्यहाँनिरको जमिनको ट्याक्स तिरेको जमिन कागजपत्र हामीसित छ र प्रदीप भुजेल त्यहाँको होइन भन्दैमा त्यसरी लखेट्नु हामीलाई चाहिँ गलत लाग्छ, होइन? तब हामीले के भन्यौँ भन्दाखेरि प्रदीप भुजेलको जहाँनिर घर भत्काए त्यहाँनिर प्रदीप भुजेल 2020देखि बसेको हो। 2022मा त्यति बेलाको पञ्चायतले उसको पट्टा पनि दिएको रहेछ र पट्टा दिँदाखेरि उसलाई केही पनि भनेन, यहाँको पट्टा हो भनेर दिएको रहेछ। र 2023मा जब पञ्चायत जितिसकेर अहिलेको यो पञ्चायत व्यवस्था आयो, जब पञ्चायतमा के अरे यो निर्वाचित हाम्रो सदस्यहरू सबैजना आइसकिसकेपछि चाहिँ पञ्चायत समितिद्वारा चाहिँ त्यहाँनिर समिति भवन बनिन्छ भन्ने कुरा गर्नुभयो। तर तपाईँले यो अगाडिको त्यहाँ झमेला भएको भिडियोहरू हेर्नुभयो भने न त पञ्चायत समिति न त पञ्चायत कर्माध्यक्षहरूले पनि कुनै पनि स्पष्ट रूपमा त्यहाँनिर के बनिन्छ भनेर केही पनि भनेको छैन। कसैले समिति भवन बनिन्छ भन्दै थियो, कसैले रेस्टुरेन्ट बनिन्छ भन्दै थियो, कसैले कुनै के कुनै के भनिन्छ भन्दै थियो, डिपिआरको पनि केही छैन, दुई दुईवटा डिपिआरको कुराहरू गरेका छन्। तर त्यहाँनिर केही बनिनु पर्ने हो भने एउटा पञ्चायतको एउटा व्यवस्था आइसकिसकेपछि त त्यहाँनिर हियरिङ हुनुपर्ने हो, पब्लिकसँग एउटा कुनै पनि जनसरकार हुनुपर्ने हो, सुनवाई हुनुपर्ने हो। त्यहाँको पब्लिकसँग त केही सोधिएन। यसको बारेमा त हाम्रो कर्म अध्यक्ष खातीज्यूले, सुबोध खातीज्यूले माफ पनि माग्नु भएको छ, हाम्रोबाट गल्ती भयो, यो भयो भनेर। तर एउटा गल्तीले त एकजनाको घर भत्कियो नि त। त्यो घर भत्किनु भनेको एकजना प्रदीप भुजेलको मात्र घर भत्किएको होइन। यसरी गल्ती गर्दै गएपछि भोलि प्रदीप भुजेलको घर भत्केला, भोलि कुनैको गुरुङको भत्केला, कोही बेला सुब्बाको भत्केला भनेपछि त गल्ती, तपाईँको गल्तीले चाहिँ हाम्रो मान्छेले दुःख पाउनु त भएन नि। अनि अर्को कुरा के छ भन्दाखेरि त्यस ठाउँको दस्तावेज छैन भन्ने कुरा जुन चाहिँ गर्दैछ, त्यस्तो दस्तावेज त हाम्रो दार्जिलिङको कसैको पनि छैन नि, हाम्रो कमानमा बस्ने कसैको पनि छैन। भोलिको दिनमा सरकारलाई केही मन पर्यो त्यहाँनिर तिम्रो दस्तावेज छैन भनेर आयो भने त भोलि हामीलाई पनि त्यसरी मिच्ने रहेछ। त्यो त हामीले गर्नु दिनु भएन नि। आज एउटा प्रदीप भुजेलको घर भत्किनु भनेको हामी सबैको घर भत्किनु र यसको हामी भुजेल सांस्कृतिक सङ्गठनबाट एउटा भुजेलको मात्रै नभएर हामी सम्पूर्ण यसको पक्षमा उभिनु हुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि यही गर्नु चाहन्छु कि तपाईँ यदि यो अन्यायको विरोधमा उभिनुहुन्छ भने हामीसँग साथ दिनुहोस्। हामी सबैलाई नै सम्पर्क गरिरहेका छौँ र यसको विरोधमा हामीले केही न केही कदम चालेकै हुनुपर्छ। र अर्को कुरा के हो भन्दाखेरि त्यस घर भत्किँदा एउटा प्रदीप भुजेलको मात्रै घर भत्केन, प्रदीप भुजेलको जुन चाहिँ छोरा 9 क्लासमा पढिरहेछ उसको जुन चाहिँ मानसिक स्थिति के छ त्यसको बारेमा अहिलेसम्म कसैले पनि केही सोधेको पनि छैन, खोजेको छैन, उसलाई कसरी व्यवस्था गरिदिनु पर्ने त्यो पनि छैन। हामीले हाम्रै ठाउँमा यसरी विस्थापित हुनु पर्यो भने हाम्रो नानीहरूले कहाँ पढ्छ, कसरी पढ्छ? यो त एकदम अन्यायपूर्ण भयो। त्यसैले गर्दा हामी के चाहिँ तपाईँहरूलाई चाहन्छौँ भन्दाखेरि आजदेखि हाम्रो भुजेल सांस्कृतिक सङ्गठनका जति पनि शाखाहरू छ तपाईँहरूले पनि आफ्नो आफ्नो शाखामा यसको आवाज उठाइदिनुहोस्, यसको बारेमा एउटा पोस्टरिङ गरिदिनुहोस्, हामी यसलाई गर्छौँ। र भएछ भने हामी भुजेल सांस्कृतिक सङ्गठनको तर्फबाट हामी एउटा सौहार्दपूर्ण एउटा हियरिङ चाहन्छौँ। त्यसमा पब्लिकले के भन्छ, कसो भन्छ, सबैजना बसेर त्यसमा बात गरिदियो जस भन्ने हामी यसमा निवेदन गर्दछौँ। र आज यो प्रदीप भुजेलको सायद अन्याय र अत्याचारलाई ठिकसँगले न्याय दिलाएन भने, यो दमनको निर्कुल भएन भने सायद हामी सडकमा पनि ओर्लिन सक्छौँ। र यतिसम्म पनि भन्नुभयो, एउटा अचम्मको कुरा के लाग्यो भन्दाखेरि यो अहिले हामीले बात मार्दाखेरि हामीले डिएम सरलाई भन्यौँ अब यसमा अन्याय र अत्याचार छ, अब हामी के गर्नु सक्छ, अब तपाईँ एउटा न्याय होस् भन्दाखेरि हामी त त्यहाँ बनाउँछौँ बनाउँछौँ, त्यहाँनिर अर्डर पास भएछ, हामीलाई प्रेसर छ भन्नुभयो।
अन्त बिडिओ सर पनि हुनुहुन्थ्यो, बिडिओले हामीलाई सिधै भन्नुभयो, तिमीहरू चाहिँ हाम्रोमा नआएर चाहिँ किन यहाँ डिएमकोमा आउनुभयो भनेर। हाम्रो सिधा कुरा थियो, यसको यो सुनवाईको लागि डिएम स्वयंले एउटा प्रेस रिलिज गर्नुभएको थियो भनेपछि सबभन्दा उच्च अधिकारी त डिएम हुनुहुन्थ्यो र हामी डिएमकोमै गयौँ, किन भन्दाखेरि तलबाट यो हुँदैन भनेर थाहा थियो हामीलाई। र हामीले यसको त्यसो भए त हामीलाई यो साइड लाग्नुहोस् भन्नुभयो बिडिओले। र बिडिओले त्यसो भन्दाखेरि होइन सर, अब एउटा भुजेलको घर भत्किरहेछ, यसको लागि हामीले किन कदम उठाउँछ भन्दाखेरि तिमीहरू उठाउँछ भने चाहिँ उठेन भन्ने टाइपको कुरा गर्नुभयो। फेरि अन्त यसको न्याय मिल्दैन भन्दाखेरि अब सर हामी त यसको लागि के प्रोटेस्ट त गर्नै पऱ्यो भन्दाखेरि प्रोटेस्ट गर्छ भने चाहिँ आइजी ल्याउँछु भन्ने पनि कुरा गर्नुभयो। त्यो त त्यसरी दमन गर्नु पाएन नि त। हामीले के हाम्रो अन्याय र अत्याचार हुँदाखेरि हामीले के प्रोटेस्ट पनि गर्नु नपाउने? सरकारको त्यति साह्रो दमन नीति। आजको दिनमा हाम्रो मान्छेको जग्गा जमिन त छ, तर कागजपत्र धेरै ठाउँमा छैन। यो त अब कागजपत्र छैन भन्दैमा सरकारले जता पाए त्यतै मिच्ने रहेछ। हामी यसको लागि चाहिँ चुप बस्नु हुँदैन। र यो आज तपाईँहरूले यसो नसोच्नुहोस् कि प्रदीप भुजेलको लागि भुजेल सङ्गठन मात्रै अगाडि आएको छैन, प्रदीप भुजेलको लागि सबै नै अगाडि आउनुपर्छ, गोर्खा जाति नै अगाडि आउनुपर्छ। र अबको यो लडाइँ भनेको चाहिँ जमिन बचाउ र जाति बचाउ हो। तपाईँले जबसम्म जमिन बचाउनु हुँदैन हाम्रो जाति बाँच्दैन। र यसै क्रममा तपाईँलाई यदि लाग्छ कि हाम्रो जाति बाँच्नुपर्छ भने चाहिँ हामीले हाम्रो जमिन बचाउनुपर्छ र जमिन बचाउने अभियानमा हामी लाग्नुपर्छ भन्दै मेरो वक्तव्य यही सेट गर्छु। धन्यवाद।
बजार अनि भिडदेखि टाढा शान्त अनि सुन्दर प्रकृतिको काखमा रमाउन चाहनुहुन्छ भने तपाईहरूको निम्ति सुरक्षित अनि रमणीय स्थान अभिनय नेचुरल होमस्टे सधैँ तपाईँको सेवाको निम्ति तत्पर छ। Free WiFi, internet, TV, geyser, CCTV, parking, बार्बिक्यूसँगै musical इभिनिङको पनि आनन्द उठाउन सक्नुहुनेछ। साथै एउटै खर्चमा ब्रेकफास्ट, लन्च, डिनर अनि बस्नका निम्ति धेरै सुलभ मूल्यमा सुविधाहरू उपलब्ध छ। अभिनय नेचुरल होमस्टेको आफ्नै भ्यू पोइन्ट भएकोले गोरुबथानको प्राय जस्तो अति रमणीय स्थान, सुन्दर डाँडाकाँडा, समतल हरियो वनजङ्गल अनि मनमोहक दृश्यहरू हेरेर मनलाई प्रफुल्लित बनाउन सक्नुहुनेछ। कुनै पनि फिल्म सुटिङ, मिटिङ अनि हलिडेमा खाना, बस्न, घुम्न अनि रमाउनको निम्ति सधैँ सम्झनुहोस् अभिनय नेचुरल होमस्टे, फापरखेती, डाँडागाउँ। कन्ट्याक्ट नम्बर 9382538867 अनि 7908592604।